अब हामीसँग भएको सोनाली ब्रिडमध्ये पनि यो एडभान्स क्लासिक सोनाली भन्ने ब्रिड हो। अब यो पाल्ने चाहिँ हामीले मुख्यतया पाल्नुको कारण भनेको अन्डा र मासुको लागि हो। मुस्ताङ हुम्लासम्म चल्लाहरू हामीले पठाइरहेको छौँ, रेगुलर नै गइरहेको छ चल्लाहरू। अनि के छ भन्दा यसको चाहिँ हजुरलाई रोग प्रतिरोधात्मक क्षमता एकदमै दह्रो छ। कसैले हल्लाको भरमा सोनाली भनेर ऊ भनेर हिसाबले जानुभन्दा पनि ब्रिड कस्तो छ, ब्रिडको ग्यारेन्टी कसले दिन सक्छ, एउटा मुख्यतया प्यारेन्ट कसले पालेको छ, प्यारेन्ट कहाँबाट ल्याएको हो, त्यो हिसाबमा जानु। यो मेरो कुखुरा ठुलो छ, मेरो कुखुरा 3 केजी हुन्छ, 4 केजीको हुन्छ, मसँग चल्ला लिनुहोस् भन्दा पनि हजुरले केसँग जानु पर्यो भन्दाखेरि कुन ब्रिडको कुखुरा हो, मैले पाल्न लागेको कुन जातको कुखुरा हो, यसको प्यारेन्टहरू कुन छ, यसको हजुरलाई जुन मेरो चल्ला आएको आपूर्तिको स्रोत के हो, त्यो हिसाबमा जानु पर्यो। माउहरू कतिको छ, के छ, आफ्नो स्वार्थ हेर्ने थिएँ भने हजुरलाई यो ब्रिडको कुखुरा मैले यहाँ ल्याएर स्टार्ट गर्ने थिइनँ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 ध्वासे चितुवा फार्म हाउसमा आइपुगेको छु र विगत लामो समयदेखि सोनाली कुखुरा, खाकी क्याम्बेल हाँस, मस्कबी हाँस लगायत विभिन्न पन्छी पालन गर्दै आउनुभएको हाम्रो रोशन ढकाल सरसँग पुनः केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनका लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने पनि हामीले लिएका छौँ। भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार प्रकाश सर।
हजुरको परिचय सर?
म चाहिँ रोशन ढकाल, हाम्रो ध्वाँसे चितुवा फार्म हाउसबाट। हजुर, हाम्रो हजुरलाई लोकेसन भन्नुपर्दा चाहिँ हाम्रो काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4।
हामीले पुनः फेरि हजुरसँग सोनाली कुखुरा पालन सम्बन्धी भलाकुसारी गर्दैछौँ। सुरुमा त सोनाली कुखुरा भनेको के हो भनेर पहिला सुरु हाम्रो नयाँ हेर्दै गर्नुभएको दर्शकवृन्दहरूलाई अलिकति, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति प्रस्ताइदिनुहोस् न।
हजुर हस्, धेरै धेरै धन्यवाद प्रकाश सर। मलाई यो पुर्खौली टिभीमा दुई चार शब्द बोल्न दिनुभएकोमा। हाम्रो पहिला पनि पुरानो भिडियोजहरूमा हामीले धेरै अपडेट गर्दै आइरहेका छौँ। अब यो चाहिँ के हो भन्दाखेरि अब अहिलेको हजुरलाई सबैभन्दा लेटेस्ट ब्रिडको कुखुरा भयो। हामीले यतिखेर जुनै पनि हामीले बिजनेस गर्दाखेरि चाहिँ हामीले व्यावसायिक रूपमा गर्नु पर्दाखेरि चाहिँ अब यो सोनाली भन्ने जातको कुखुरा सबबाट गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो कुखुरा पालन गर्दाखेरि चाहिँ अब हजुरलाई के छ भन्दाखेरि अब अहिले त भनेको अहिले लेटेस्ट टेक्नोलोजी हरेक चिजको हाम्रो नयाँ नयाँ विकास भइराख्दाखेरि हामीले जुनै चिजमा पनि चेन्जेस ल्याउनुपर्छ। अनि त्यसमा हामीले अहिले चाहिँ यो सबैभन्दा लेटेस्ट ब्रिड अहिले हजुरलाई इन्डिया र बङ्गलादेशमा सबैभन्दा राम्रो टप ब्रिडमा पढ्न सफल भएको कुखुरा हो यो। यो अब हामीसँग भएको सोनाली ब्रिडमध्ये पनि यो एडभान्स क्लासिक सोनाली भन्ने ब्रिड हो। अब यो पाल्ने चाहिँ हामीले मुख्यतया पाल्नुको कारण भनेको अन्डा र मासुको लागि हो। अब मासुमा भनेपछि हजुरलाई 3 महिनादेखि 4 महिनाभित्र हामीले यो कुखुराहरू मजाले बेच्न बजारमा लान सकियो। अनि यो कुखुराहरू चाहिँ अहिले एकदमै राम्रो, हाम्रो नेपालको हावापानीमा पनि एकदम राम्रो म्याच भएको छ। अब हाम्रो तराईको समथरदेखि लिएर माथि मुस्ताङ हुम्लासम्म चल्लाहरू हामीले पठाइरहेको छौँ, रेगुलर नै गइरहेको छ चल्लाहरू। अनि के छ भन्दा यसको चाहिँ हजुरलाई रोग प्रतिरोधात्मक क्षमता एकदमै दह्रो छ। त्यो कारणले गर्दाखेरि अहिले हामीसँग लगभग भनेको हजुरलाई हप्तामा हामीले 15,000देखि लिएर 17,000 चल्लाहरू अब यो अहिले अब आगामी महिनाबाट हामीले टार्गेट राखेर चल्लाहरू उत्पादन गरिरहेछौँ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि हजुरलाई अहिले हाम्रो रेगुलर किसानहरू चाहिँ हाम्रो 10,000 हप्ताको चल्ला लाने रेगुलर किसानहरू भइसक्नु भएको छ। उहाँहरू चाहिँ हामीसँग लगभग हजुरलाई 3 वर्षदेखि उहाँहरू चाहिँ नियमित रूपमा यो एडभान्स क्लासिक भन्ने ब्रिडहरू युज यही गरिराख्नु भएको छ। अनि उहाँहरूको बजार व्यवस्थापनदेखि लिएर हरेक चिज यसको चाहिँ सहज छ, किनभने एउटा रोग कम लाग्ने भयो अनि एकदमै छिटो बढ्ने, यसले कम दाना खाएर हजुरलाई यसको एफसिआर चाहिँ एकदमै राम्रो छ, हजुरलाई कम दाना खाएर राम्रो बडी वेट गेन पनि गर्छ। अनि अन्डाको लागि भन्नुपर्दा चाहिँ हजुरलाई अब यो 4 महिनादेखि लिएर यसले 18 महिनासम्म चाहिँ राम्रोसँग अन्डा प्रोडक्सनको लागि पनि पाल्न मिल्ने कुखुरा हो यो। हामीले यो चाहिँ सबै अहिले प्यारेन्टहरू अब हामीसँग लगभग भनेको 5,000 जति अहिले हामीसँग प्यारेन्टहरू राखेका छौँ। हामीले जुन बच्चा उत्पादन गर्ने माउहरू चाहिँ यही माउहरू हो। हामीले अहिले जुन हजुरलाई यो अब हामीले देखाइरहेको भिडियोहरू सबै हाम्रो माउहरूको हो। अनि अब अहिले हामीले के कुरा गरिरहेका छौँ भन्दाखेरि चाहिँ हजुरहरूले जुन गर्नुहुन्छ अब यो कसैले हल्लाको भरमा सोनाली भनेर ऊ भनेर हिसाबले जानुभन्दा पनि ब्रिड कस्तो छ, ब्रिडको ग्यारेन्टी कसले दिन सक्छ, एउटा मुख्यतया प्यारेन्ट कसले पालेको छ, प्यारेन्ट कहाँबाट ल्याएको हो, त्यो हिसाबमा जानु। सोनाली बच्चा अब हजुरहरूले पनि मसँग चल्ला लगेर उत्पादन गर्नुहुन्छ, त्यो हजुरले प्यारेन्ट भएन, त्यो चाहिँ प्यारेन्ट भनेको जहिले पनि हामीले इम्पोर्टेड ब्रिड हो। त्यो भनेको हामीले मुख्यतया यो पेडिग्रीबाट तपाईँलाई प्यारेन्ट निकालेको हुन्छ, प्यारेन्टबाट चाहिँ हामीले फर्दर बच्चा निकाल्ने हो। त्यसपछि सोनाली चल्ला उत्पादन भनेको प्यारेन्टहरूबाट मात्रै हुन्छ, त्यो हाम्रो सोनालीको जुन प्यारेन्टबाट त्यो हामीले चाहिँ यो सबै बाहिरबाट इम्पोर्ट गरेको हो। अब अहिले हजुरले चाहिँ अब बाहिर पनि अब धेरै जातका कुखुराहरू छन् होइन। अब हजुरले जुनै पनि कुखुरा पाल्नुभयो भने चाहिँ कुन कुखुरा कसरी पाल्ने सबै चिज अब यो विस्तृत रूपमा बुझेर मात्रै पाल्नु होला पाल्न चाहिँ होइन।
यो अघि हजुरले एफसिआरको कुरा गरिरहनु हुँदाखेरि जस्तो एउटा सोनालीको चल्ला एक दिने चल्ला ल्याइसकेपछि त्यसले अन्डा दिने बेलामा र बिक्री गर्दाखेरि बजारमा बजार व्यवस्थापन गर्दासम्म त्यसको एफसिआर कति हुन्छ अनि कति चाहिँ फाइदा हुन्छ, त्यो पर्सेन्टेजको हिसाबले पनि भनिदिनुहोस् न हाम्रो, किनभने हाम्रो दर्शकवृन्दहरूले चाहिँ त्यो प्रश्नको उत्तर चाहिँ नि एकदम खोजिरहनु भएको छ, हामीलाई चाहिँ नि नियमित रूपमा त्यो कमेन्ट आइरहेको छ, त्यसको बारेमा प्रस्ट्याइदिनुहोस् न।
धन्यवाद सर। के अरे मेन चाहिँ के छ भन्दाखेरि हजुरलाई अब यो मासुको लागि, मासुको प्रयोजनको लागि हामीले पाल्यौँ भने यो कुखुरा चाहिँ 3 महिनादेखि हामीले 4 महिनाभित्र बेचिसक्छौँ होइन। अब यो हामीले यो हाम्रो जुन अब हाम्रो रैथाने जातको कुखुराहरू जुन पुरानो पुरानो जातका कुखुराहरू छन् त्यो कुखुराहरू चाहिँ के छ भन्दाखेरि 6 महिना वर्ष दिन हामीले पाल्नु पर्यो भने कुन चाहिँ चाँडो हुर्किन्छ त्यो हिसाबमा जाने हामी। चाँडो बजार व्यवस्थापन जुन चिजले गर्न सक्यो, जुनबाट 2-4 पैसा मुनाफा भयो त्यो हिसाबले जानु पर्यो। अब हाम्रो एफसिआरको कुरा गर्नुपर्दा यो हामीले कति दाना खाएर कति वेट गेन गर्यो भन्नेमा जानु पर्यो सुरुमा। यो मेरो कुखुरा ठुलो छ, मेरो कुखुरा 3 केजी हुन्छ, 4 केजीको हुन्छ, मसँग चल्ला लिनुहोस् भन्दा पनि हजुरले केसँग जानु पर्यो भन्दाखेरि कुन ब्रिडको कुखुरा हो, मैले पाल्न लागेको कुन जातको कुखुरा हो, यसको प्यारेन्टहरू कुन छ, यसको हजुरलाई जुन मेरो चल्ला आएको आपूर्तिको स्रोत के हो त्यो हिसाबमा जानु पर्यो। माउहरू कतिको छ, के छ, कतिको हेल्दी छ त्यो हिसाबमा जानु पर्यो। अनि के छ भन्दा किसान, अब मैले दिएको किसानहरू हामीसँग 10,000 आबद्ध भइराख्नु भएको छ होइन। उहाँहरूले पनि 2-4 पैसा भएको हिसाबले चाहिँ उहाँहरूले 3 वर्ष 4 वर्षदेखि मसँग जोडिएर पालिराख्नु भएको छ। उहाँहरू किसानहरूसँग पनि म कम्युनिकेट गराइदिन सक्छु, उहाँहरूले कसरी पालिराख्नु भएको छ, कति वेट आइरहेछ। अन्डा व्यवसायको रूपमा पनि लाग्नु भएको छ यो सोनाली। त्यो हिसाबमा चाहिँ अब अन्डाको डिमान्ड पनि लोकल अन्डाको सेतो अन्डा पार्छ, एकदमै राम्रो डिमान्ड छ। अब यो स्थानीय जातकोसँग मिल्दोजुल्दो अन्डा भयो हाम्रो सेतो अन्डा भनेर बेच्न सकियो। अब आधुनिक कुखुरामा पनि तपाईँलाई के छ भन्दाखेरि धेरै कुखुराहरूमा चाहिँ रातो अन्डाहरू देखिन्छ। अनि यो हामीले व्यावसायिक रूपमा पालेको कुखुराहरूको हो यो रातो अन्डा भन्ने जस्तो कुरा गर्नुहुन्छ धेरैले। हाम्रो सोनाली चाहिँ सेतो अन्डा निस्किन्छ। अब अहिले यसले चाहिँ हजुरलाई यसलाई अब कुखुरा पाल्दाखेरि चाहिँ अब हजुरलाई मैले अब हजुरलाई धेरै भिडियोहरूमा मैले जानकारी गराइसकेको छु। के छ भन्दाखेरि यसलाई अब हामीले व्यावसायिक रूपमा अन्डा पालन गर्दाखेरि हामीले पोथी राख्दाखेरि चाहिँ यसलाई हामीलाई यो उज्यालो, हामीले यसको खानपानको व्यवस्थापन कुन दाना युज गर्ने, के दाना युज गर्ने, त्यो हिसाबमा सबै हिसाबमा जानु पऱ्यो हामीले। अनि त्यो हिसाबमा हामीले गऱ्यौँ भने यसको मजाले 75 देखि 80% अन्डा अहिले हजुरलाई अब मजाले निकालिरहेछ। अब यो 17 देखि 18 महिनासम्म हामीले मजाले राखिरहेछौँ माउहरू। हामीले जुन लगानी लाग्यो नि, हाम्रो हजुरको सरले अब कुरा गर्नुभएको थियो हाम्रो कति खर्च हुन्छ भनेर होइन। अब हामीले जुन पोथीलाई लगानी गरेका छौँ त्यो लगानी चाहिँ अन्डा दिएर हजुरलाई अन्तिमसम्म हामीले अन्डा बेचिसकेपछि त्यसको मुनाफा हाम्रो छुट्टै भयो। जुन यसले खाएको खर्च अगाडि जुन हामीले पालनमा जुन लाग्यो त्यसले अन्तिममा हजुरलाई त्यो कुखुरा बेच्दा पनि उठाउँछ। अब अरू कुखुराहरू भनेको हजुरलाई अन्डा दिइसकेपछि बिक्री नहुने भन्ने हुन्छ। अब अहिले सोनालीको यति राम्रो डिमान्ड छ हजुरलाई। अब यहाँ हाम्रो काठमाडौँ भ्यालीमा पनि मैले चाहिँ हजुरलाई अब यो हाम्रो देशैभरि हाम्रो नेपालभरि नै मैले सबै किसानहरूसँग जोडिएर काम गरिरहेको छु। अब त्यहाँ पनि स्थानीय अब लोकल एरियामा सर हाम्रो सोनालीको भालेहरू कता छ, हजुरले दिनुभएको चल्लाहरू भनेर हाम्रो ठाउँ ठाउँबाट फोनहरू गरिराख्नु भएको हुन्छ। अब यहाँ पनि हाम्रो दक्षिणकालीमा अब हाम्रो अस्ति भर्खर हजुरलाई मैले लगभग भनेको झन्डै 4000 जति भालेहरू मैले यो अब यहाँ हाम्रो काठमाडौँ भ्यालीमा त कुखुराहरू त टन्नै छन्, तर हाम्रो सोनाली नै भाले चाहियो। हाम्रो अर्डर अनुसारले गर्दाखेरि मैले हाम्रो यता सुन्दर हरैँचाबाट हाम्रो एकजना सरले पालिराख्नु भएको छ वहाँनिर पूर्वबाट, उहाँबाट मैले अस्ति भर्खर कुखुराहरू ल्याइदिएँ। अब त्यसै त्यसै गरी अब किसानसँग कम्युनिकेटको भएर भयो भने मैले पनि सक्दो सपोर्ट गर्ने हो। अब हामीले नेपाल बसेर अब नेपालको परिप्रेक्ष्य यस्तै किसिमको छ, अब हामीले नेपाल छोड्नु हुँदैन भन्ने हिसाबले नै अब हामीले लागि परेका छौँ। त्यो गर्दाखेरि हामीले गाई भैँसी पाल्ने, कुखुरा बाख्रा पालन गर्ने, अब सबै चिज पालन गर्दै आउँदाखेरि अब आधुनिकरण तरिकाले जानु पर्यो। हामीले अब यो पहिलाको पुरानो पुरानो जातको हाम्रो रैथाने कुखुराहरू पालेर ठुलो हुन्छ, 3 केजीको हुन्छ, 4 केजीको हुन्छ, गिरिराज ठुलो हुन्छ भन्ने हिसाबले पनि अब व्यावसायिक रूपमा पाल्ने गर्दै जाउँ होइन। त्यो पनि डिमान्ड होला, हजुरलाई ठाउँ अनुसारको डिमान्ड छ सबै ठाउँमा सबै कुखुराको होइन। यो कुखुरा राम्रो यो कुखुरा नराम्रो भन्नाले पनि अब अहिले हामीले व्यावसायिक रूपमा जानु पर्यो। अब कुन चाहिँले खाएर कति वेट आउँछ अनि कति मुनाफा दिन्छ, हामीले त्यो क्यालकुलेट गरौँ सबैले। अब अलिकति पाल्दाखेरि सुरुमा हजुरको अनुभवै छैन भने थोरै कुखुरा पालेर हेर्नुहोस्। अब हामीले चल्लाहरूमा यो सोनाली चल्लामा हामीले बाहिरबाट प्यारेन्ट ल्याएको हुनाले चल्लाहरूमा मृत्युदर छैन, त्यो कारणले गर्दा हामीले भ्याक्सिन लगाएर पठाउँछौँ चल्लाहरूलाई। अनि हामीले चाहिँ यसको ग्यारेन्टी गरिदिन्छ चल्लाहरूलाई। अहिले जुनै पनि किसानहरूसँग हामीसँग आबद्ध भइराख्नु भएको छ, लगभग भनेको अब हाम्रो 40,000 चल्ला छ, महिनाको लाने रेगुलर क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूले रेगुलर 3 वर्षदेखि आबद्ध हुनुभएको छ, कोही कोही नयाँ नयाँहरू पनि आबद्ध भइराख्नु भएको छ। अब अहिले चाहिँ हामीले त्यही हजुरलाई अब त्यही 4,000 5,000 चल्लाहरू चाहिँ हामीले बाहिर जस्तै नयाँ नयाँ आबद्ध हुनुभएको किसानहरूसँग उ गरेर हामीले बेचिरहेको छौँ त्यो चल्लाहरू चाहिँ नयाँ नयाँ किसानलाई। अनि अरू चाहिँ अब त्यही हिसाबले अब जानु पऱ्यो। हामीले जुनै पनि पेसा गर्दाखेरि सबै चिज बुझौँ, सबै चिज बुझेर गरौँ होइन। अब एकचोटि आउँ, अब हामीले कसरी भनेपछि अब फार्म कसरी पाल्नुभएको छ, कुखुराहरू प्यारेन्टहरू कहाँबाट इम्पोर्ट गरेर ल्याउनु भएको, कताबाट ल्याउनु भएको, कुन तरिकाले राख्नु भएको छ कुखुराहरू, त्यो चाहिँ सबै बुझौँ। अनि बुझिसकेपछि मात्रै कुखुरा पालनतिर लागौँ। होहल्लाको भरमा, टिकटकको भरमा, हजुरलाई फेसबुकको, हजुरलाई यो युट्युबको भरमा लाग्नुभन्दा पनि एउटा मिडिया त चाहिन्छ, मिडियम चाहिन्छ, त्यो अनुसारले हजुरले सबै प्रश्न बुझेर मात्रै गर्नुहोला होइन। किन भन्दाखेरि अब हामीले भनेको कुनै पनि लगानी गर्दाखेरि अब हामीले पनि, अनि प्लस भनेको अब हाम्रो नेपाल सरकारले अब अहिले इन्सुरेन्स क्षेत्र पनि यो पोल्ट्री क्षेत्रमा, अब हाम्रो एग्रिकल्चर सेक्टरमा हाम्रो नेपाल गभर्मेन्टले हजुरलाई कति 75% अहिले प्रिमियम बिहोर दिइरहेको छ। अब त्यो इन्सुरेन्स पनि गराउँ, सेक्युर आफ्नो बिजनेसहरू, कुखुराहरूलाई टाइम टाइममा अब हामीले भ्याक्सिन दिउँ, डिवार्मिङ गराउँ। त्यो भनेको चाहिँ हामीले त्यो चाहिँ अब अलिकति नलेज लिएर गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट हो। अब हामी एकचोटि आबद्ध भएर सबै चिज के गरी गर्न सकिन्छ। अब कुखुराहरू त अब अहिले हजुरलाई अब सोनालीको त मैले अब फुलफिल गर्नै सकेको छैन। अहिले कुखुराहरूको डिमान्ड एकदम हाई भएको छ यो चल्लाहरूको। अब बुझेर हालौँ भन्छु म जसलाई पनि, किनभने नबुझिकन चाहिँ केही पनि नहालौँ, बुझेर हालौँ। पहिला बजार व्यवस्थापन कस्तो हुन्छ के हुन्छ त्यो हिसाबमा जाउँ।
काठमाडौँ उपत्यकाको बारेमा कुरा गरिरहनु हुँदाखेरि हाम्रो उपत्यका बाहिर जस्तो बाहिरी जिल्लाहरूमा कुखुरा पालन गर्दै आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बजार व्यवस्थापनको चाहिँ नि अभाव छ, बजार व्यवस्थापन छैन, हामीले कुखुरा त पाल्यौँ, हुर्कायौँ, तर बजार चाहिँ पाइएन भन्नुहुन्छ। बजार व्यवस्थापन कसरी गर्नुपर्छ, हजुरको अनुभव कसरी गर्नुभयो अनि हेर्दै गर्नुभएको हाम्रो कमेन्ट गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कसरी चाहिँ तपाईँले सल्लाह सुझाव दिनुहुन्छ?
अब बजार व्यवस्थापनको लागि चाहिँ हामीले सुरुमा भनेको हजुरलाई हाम्रो स्थानीय बजारमा अब त्यो हजुरलाई सबै चिज अगाडि बजार व्यवस्थापन छ कि छैन भनेर बुझ्नु भन्दाखेरि पनि हामीले थोरैबाट हजुरलाई अन्डाको लागि छ कि हाम्रो लोकल मार्केटमा मासुको लागि कस्तो डिमान्ड छ के छ त्यो हिसाबमा पहिला अलिकति बुझ्नु पर्यो। अनि विचार गर्नुहोस् कतिको क्वान्टिटीले पाल्ने है। अब हजुरलाई कुखुराको मासु नजाने, मासु नै नखाने भन्ने देश होइन, ठाउँ होइन। अब कुखुराको मासु जुनै पनि ठाउँमा जान्छ। जब हजुरलाई अब अहिले यो जुनै पनि हामीले अब यो जुन ब्रिडको जुन यो एडभान्स क्लासिक भन्ने जुन सोनाली ब्रिडको कुखुरा छ, अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हजुरलाई जुन पनि हावापानीमा म्याच भएको कुखुरा छ। अब बजार व्यवस्थापन भन्नुपर्दा हजुरलाई अब यो कुखुरा कि कुखुरा अब कुखुराको मासु नै खान छोड्नु पऱ्यो मान्छेले, त्यो अभावमा छुट्टै कुरा भयो। नभए अन्डा र मासुको एकदमै राम्रो डिमान्ड छ हाम्रो चाहिँ। अब हजुरलाई नेपालमा जुनै पनि ठाउँमा गइसकेको छ। त्यसको लागि मसँग कन्सल्ट गर्नुभयो भने हजुरले त्यो अब कन्सल्ट गरेर म हजुरलाई त्यो स्थानीय बजारमा कुन छ के छ, हाम्रो त सबै ठाउँमा किसानहरू हुनुहुन्छ, म हजुरलाई अब किसानसँगै डाइरेक्ट कम्युनिकेट गराएर त्यो पनि गर्न सक्छु। मैले भनेको चाहिँ आफ्नो सपोर्टले गर्ने भनेको हाम्रो काठमाडौँ भ्यालीभित्र इम्पोर्ट ल्याइदिने हो कुखुराहरू। कुखुराहरू चाहिँ अब मेन भनेको हरेक चिज धेरै चिज कुरा बुझ्नुपर्छ भन्नाले अब यो ब्रुडिङ व्यवस्थापन, दानाको व्यवस्थापन, अनि हजुरलाई यो खोरको व्यवस्थापन, हजुरलाई अब यो भिडियोबाट हाम्रो यो पुर्खौली च्यानलबाट नै म हजुरहरूलाई अपडेट गर्दै जान्छु हामीले कस्तो तरिकाले गर्ने, ब्रुडिङ गर्ने। त्यो गर्दाखेरि नयाँ नयाँ किसान साथीहरू जो बाहिर हुनुहुन्छ, जो यहाँ नेपालभित्र पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एक दुईवटा चिज नलेज होस् भन्ने हिसाबले हो। हजुरले अब यो हाम्रो सोनाली ब्रिडकै कुखुरा पाल्नुपर्छ भन्ने छैन। हजुरले जुनै पनि ब्रिडको कुखुरा पाल्नु भएको छ, जुनै पनि व्यवस्थापन गर्नुभएको छ भने हामीसँग अब अहिले दुई चारजना प्राविधिक हाम्रो डक्टरहरू पनि हुन्छ, भेटरनरीसँग कन्सल्ट हुनुभएको, उहाँहरूसँग पनि कन्सल्ट गरौँला। हजुरलाई सजेसन गर्नु पऱ्यो भने त्यो पनि गरौँला। अब म भनेको चाहिँ हजुरलाई अब नेपालमै देशमै बसेर केही गर्नुपर्छ, सक्दो हामीले देश चाहिँ छोड्नु हुँदैन भन्ने हिसाबले मैले लागेको हो यहाँनिर। अब आफ्नै आफ्नै एउटा कुनै पनि चिजमा मैले यो अब आफ्नो स्वार्थ हेर्ने थिएँ भने हजुरलाई यो ब्रिडको कुखुरा मैले यहाँ ल्याएर स्टार्ट गर्ने थिइनँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले हामीले सबैलाई होस्, राम्रो ब्रिडको होस्। अब हाम्रो यहाँ भनेको चाहिँ अब टेक्नोलोजीको जमाना छ। अब अहिले हामीले जुन छ अब यो ढुङ्गे युगतिर फर्केर हुँदैन, त्यो गाउँघरको दाना खुवाएर हुँदैन। अब हामीले गाउँघरको दाना त खुवाएर हुन्छ, तर हामीले व्यावसायिक रूपमा धेरै कुखुरा पालन गर्दाखेरि त्यो पनि सम्भव छैन।
त्यो कारणले घरको खोरको व्यवस्थापन, दानाको व्यवस्थापनदेखि लिएर हरेक चिज बुझौँ, त्यो हिसाबमा गरौँ। अब हजुरले गाउँघरमै छोडेर पाल्नुहुन्छ भने त्यो गर्न पनि सक्यो, तर व्यावसायिक रूपमा गर्नु पर्दाखेरि चाहिँ अलिकति केही चिज जानकारी राखेर गर्नुभयो भने चाहिँ धेरै राम्रो। वेट कति हुन्छ के हुन्छ हिसाबमा नलागौँ। अब हाम्रो प्यारेन्टकै कुरा गर्नुपर्दा अब अहिले हाम्रो प्यारेन्टहरू 3 केजीको छ। अब प्यारेन्टहरू 3 केजीको छ, तपाईँले म यही वेटको हुन्छ तर कुखुराहरू त्यो वेटमा किन लाग्ने? हामीले 1 केजी 800 हुन्छ, 2 केजी 200 ग्रामसम्मको 2 केजी क्रस हुने बित्तिकै कुखुरा 1 केजी 800 ग्रामको बजारमा एकदमै राम्रो डिमान्ड छ। हजुरको 3 महिनामा कुखुरा रेडी भयो भने हामीले बेचिदिने। धेरै वेट लाग्छ भनेर धेरै लामो समयसम्म नबस्ने। एउटा जिज्ञासा चाहिँ मेन के आएको छ भन्दाखेरि सोनाली कुखुराको वेट एभरेज हिसाबको छ भन्नुहुन्छ। अब हाम्रो प्यारेन्टहरू आएर हेर्नुहोस् होइन, कुखुरा चाहिँ ब्रिड हेर्नुहोस्, स्याम्पल सोनालीबाट निकालेर निकालेर बजारमा निस्नुहुन्छ भने बच्चाहरू चाहिँ एकदमै सानो खिनौटे आउँछ। किनभने जेनेरेसन भनेको एउटा हाम्रो आफ्नै पुस्ताको क्रस ब्रिड गराउँदाखेरि कहिले पनि स्ट्रङ्गर वेट आएको बच्चाहरू हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ ब्रिड चिनौँ अनि ब्रिड चिनेर मात्रै हालौँ। जे हुन्छ दुई चार पैसा कमाउन बसेको हामी दुई चार पैसा कमाउनु नै पर्छ, देशमा टिक्नुपर्छ। स्थिति हाम्रो देशको अब केही केही हातमा अब बिस्तारै सुधार हुँदै जान्छ होला। अब एग्रिकल्चर सेक्टरमा हामी छिरिसकेपछि अब नयाँ आएको हाम्रो युवा पुस्ताहरू पनि यसमा छिर्नुपर्छ। अब सधैँ विदेश भएर सधैँ हामीले अब नेपालै छोडेर जाने कुरो हुँदैन। त्यो हिसाबमा चाहिँ बसौँ, केही गरौँ होइन, मिलौँ जुलौँ।
सर, हजुरको अब आगामी दिनमा के छ सोचहरू, के गर्दै हुनुहुन्छ, नयाँ केही काम गर्दै हुनुहुन्छ कि सोनालीमै नयाँ केही सुधारहरूको कामहरू भइरहेछ कि के छ सर अबको आगामी दिनको प्लानिङहरू?
हामीले चाहिँ फर्दर प्लानिङ भनेको अब अहिले हाम्रो एउटा सानो प्रोग्राम निकाल्न लागेका छौँ हामीले। अब हामी चाहिँ किसानहरू प्लानिङ गरेर अब अहिले हामीले के गरेर अपलिफ्ट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर हामीले पनि आबद्ध हुने किसानहरूलाई यसो एकजुट गराएर हामीले फर्दर प्लानिङहरू गर्ने सोच गरिरहेछौँ। अब त्यो हिसाबमा गर्दाखेरि चाहिँ अब हजुरलाई म फर्दर अब हाम्रो के प्लानिङ हुन्छ फर्दर म यो च्यानलबाट यसो अपडेट गर्दै गर्छु।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिएर चाहिँ नि हजुरको फार्ममा आएर पुनः भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरहरूले गर्नुभएको कार्य अझै सफलतातिर लम्किरहोस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हजुर, धेरै धेरै धन्यवाद प्रकाश सर। प्रकाश सर लगायत मलाई समस्त पुर्खौली टिभीले दुईटा शब्द बोल्न दिनुभएकोमा धेरै धेरै आभार म व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद सर।